हाम्रो सामु उपस्थित छ भन्ने पुष्टि हुन्छ भन्ने मलाई लाग्छ। भ्रष्टाचारले लोकतान्त्रिक संस्थाहरूको जगलाई हल्लाउँछ, मुलुकको निर्वाचन प्रणालीलाई विकृत बनाउँछ र विधिको शासन स्थापनाको मर्ममाथि निर्मम प्रहार पनि गर्दछ। राज्यले अठोट गरेको अठोट समृद्ध नेपाल र सुखी नेपालीको जुन दीर्घकालीन सोच छ, त्यो सोचको प्राप्तिमा पनि यो नै बाधकको रूपमा, मूल बाधकको रूपमा रहन्छ भन्ने मलाई लाग्दछ। वास्तवमा एन्टी करप्सन डे भ्रष्टाचार विरुद्ध हाम्रो साझा प्रतिबद्धतालाई नवीकरण गर्ने एउटा माध्यम हो र एकीकृत र समन्वयात्मक प्रयासले मात्र यसलाई प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसका लागि सम्पूर्ण पक्षमा सरकार वाला निकायहरूसँग, सम्बद्ध पक्षसँग हार्दिक आभार आह्वान पनि गर्न चाहन्छु। वास्तवमा हाम्रो कमिटमेन्टलाई कार्यस्वरूप दिने टड्का र चुनौती हामी सामु छ र यसका लागि के सरकार, के संवैधानिक दायित्व बोकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नागरिक समाज र सञ्चार क्षेत्र सम्पूर्ण पक्षको एकीकृत र समन्वयात्मक प्रयासले मात्रै भ्रष्टाचार न्यूनीकरणको दिशामा सार्थक उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। वास्तवमा संस्थालाई भ्रष्टाचारका नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थालाई कस्तो बनाउने भन्ने प्रश्न पनि त्यतिकै उपस्थित छ। त्यो दायित्व एउटा आयोगमा मात्रै सीमित छैन। सरकार, नागरिक समाज, सञ्चार क्षेत्र र सम्पूर्ण पक्षको समान दायित्वको रूपमा त्यो उपस्थित छ भन्ने मलाई लाग्छ। आगामी दिनमा आयोगलाई एसेसिबल कसरी बनाउन सकिन्छ, सेफ कसरी बनाउन सकिन्छ, रेलेभेन्ट कसरी बनाउन सकिन्छ, क्रेडिबल र रेस्पोन्सिभ कसरी बनाउन सकिन्छ, यी प्रश्नहरूको उत्तर खोजियौँ भने आयोगको सार्थकता त्यतिखेर प्रमाणित पनि हुन्छ भन्ने मलाई लाग्छ। वास्तवमा त्यसले मात्रै भ्रष्टाचार न्यूनीकरणको दिशामा महत्त्वपूर्ण उपलब्धि र परिणाम प्राप्त गर्न सकिन्छ। भ्रष्टाचार विरुद्धको लडाइँ सुशासनका लागि मात्र नभएर सेल्फ डिफेन्सका लागि पनि हो भन्ने म ठान्दछु र देशप्रतिको निष्ठाका लागि पनि हो यो लडाइँ भन्ने कुरा पनि त्यत्तिकै टड्का र सत्यका रूपमा हाम्रो सामु उपस्थित छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आयोगमा प्राप्त अहिले उजुरीहरूको सङ्ख्या हेऱ्यौँ भने स्थानीय तहको जुन एउटा चित्रण आयोगले प्राप्त गरेको छ, त्यो निश्चय पनि संवेदनशील छ। अहिले उहाँहरू पनि कानुन निर्माणको चरणमा हुनुहुन्छ। एक हिसाबले सङ्क्रमणको अवस्था पनि होला, तर सङ्क्रमणको नाममा भ्रष्टाचारबाट उन्मुक्ति पाइन्छ भन्ने कुरा कदापि होइन। हामी सङ्घीय मामिला तथा सामान्य प्रशासनसँग मिलेर, मन्त्रालयसँग मिलेर सातवटै प्रदेशमा पनि गयौँ। हाम्रो उद्देश्य एउटा सन्देशको सम्प्रेषण गर्ने मात्रै थियो। त्यो सन्देश भनेको कानुन विधि जुन स्थापित छ, त्यो स्थापित विधिभन्दा परतिर कोही पनि छैन, मासतिर कोही पनि छैन र परतिर पनि कोही पनि छैन। र उहाँहरूले जे गर्नुहुन्छ कानुन विधिसम्मत हिसाबमा गर्नुहोस्, स्थानीय तह स्थानीय सरकारले गरोस् भन्ने एउटा आग्रह पनि थियो। र अर्को यहाँहरूको क्रियाकलापलाई आयोगले बडो नजिकबाट सूक्ष्म दृष्टिकोणले हेरिराखेको छ है भन्ने एउटा सन्देशको सम्प्रेषण गर्नु पनि थियो। हामी सातवटै प्रदेशमा संयुक्त रूपमा गयौँ र सन्देशलाई सम्प्रेषण गऱ्यौँ, तर त्यो मात्रै पर्याप्त छैन रहेछ भन्ने अहिले अनुभूति पनि भएको छ।